म हजुरहरूको मित्र पासाङ तामाङ। आज नेपालका विभिन्न क्षेत्रका यात्रु रोडहरूको कसरी यात्रा गरिरहेको छ यो हजुरहरूलाई म देखाउन गइरहेको छु। अलिकति देशमा भएका नेताहरू अलिकति गम्भीरतापूर्वक यो अलिकति ध्यान कर्षण गरिदिनु होला भनेर म यो भिडियो सेयर गर्न चाहन्छु। हेरेर साथ दिनुहोला साथीहरू। नेपालको विभिन्न स्थानका जिल्ला, विभिन्न ठाउँका काठमाडौँ सिटीदेखि लिएर गाउँ कुना काप्चादेखि सबै स्थानको सबै ठाउँको क्षेत्रको म भिडियोहरू कसरी सवारी यात्रा गरिरहेको छ, कसरी यस्तो भइरहेको छ, अलिकति नेपालमा बसहरूमा यात्रा गर्दाखेरि यात्रुहरूलाई माथि रुफटपमा, माथि छतमा नचढिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। सकेसम्म त नेपालमा गाडीहरूको माथि रुफटप चाहिँ नबनाइ नै हुन्छ, हटाइ नै हुन्छ जस्तो लाग्छ, हटाइ नै हुन्छ। अलिकति टाढो टाढो यात्रा गर्नको लागि अलिकति सरकारले पनि अलिकति ध्यान दिनुपर्ने, ध्यान कर्षण गर्नुपर्ने अवस्था देखिएको छ। टाढो टाढो यात्राको लागि अलिक अझै पनि गाडीहरू अझै थपेर होइन, अलिकति एकदम सजिलोसँग जान सक्ने वातावरण बनाइदिनु पर्यो। टाढो टाढो यात्रा गर्दा माथि छतमा चढ्ने झुन्डेर त्यस्तो धेरै सङ्घर्षमा भएर साहसका साथ यात्रुहरू, नेपाली यात्रुहरू गइरहेको हुन्छ। त्यही भएर सरकारी निकायहरूलाई, प्रधानमन्त्रीज्यू, सम्पूर्ण नेताज्यूहरूलाई।
हुने छैन। हामी एकदम विश्वास, ईमान्दारका साथ, मेहनतका साथ अगाडि बढ्ने हो भने नेताजीहरू पनि धेरै बुढो भइसकेको हो कि के कस्तो हो है। देश विकास गर्नुपर्छ, सधैँ अरूको मात्रै मुख ताकेर हुँदैन। बाहिर बाहिर देशले, कुनै कुनै देशले सहयोग गर्छ, तर त्यसमा पनि सहयोग पनि अब कस्तो, कुन चाहिँ आधारमा गर्ने हो, त्यो राम्रोसँग बुझेर मात्रै गर्ने होला। अहिले यो एमसिसीको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो संस्था हो कि के हो, योबाट अनुदान सहयोग दिने कुरा गरेको छ। एकदम राम्रोसँग स्पष्ट वास्तविक के हो, एक्ज्याक्टली के हो, त्यो सबै बुझेर माथि देश चलाउनुभएका नेताज्यूहरू, प्रधानमन्त्री, तपाईँहरूले, प्रधानमन्त्रीज्यू, तपाईँहरूले चलाउन सक्नुहुन्न भने युवा नेताहरूलाई चलाउन दिनुहोस्। तपाईँको हुन त मान्छे मान्छे भएर आफ्नो देशको माटोलाई धेरै माया लाग्छ। त्यही भएर सम्पूर्ण नेताज्यूहरू, बुद्धिजीवीहरू सबै मिलेर हाम्रो देशमा चाहिँ एकदम विकासको कार्यहरू चाहिँ राम्रोसँग गर्नुपर्दछ। र अघि भने जस्तो एमसिसी जस्ताले चाहिँ हाम्रो देशमा चाहिँ कस्तो प्रभाव पार्छ र कस्तो फाइदा गर्छ भन्ने कुराहरू चाहिँ राम्रो पक्षतिर मात्रै, राम्रो हुन्छ भने मात्रै, राम्रो हुन्छ भने मात्रै देशमा एमसिसी पर्दछ, नभए त एमसिसी गर्न आवश्यक छैन। हामी सम्पूर्ण नेपालीहरू एकदम ईमान्दारको साथ मेहनत गऱ्यौँ भने हाम्रो देश नेपालमा हामी नेपालीहरूले नै केही गर्न सक्छौँ है। त्यही भएर सबभन्दा पहिले नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने विभिन्न देश जिल्लामा चाहिँ रोडको र काठमाडौँ सहरदेखि लिएर सम्पूर्ण विभिन्न स्थान जिल्लाहरूमा रोडको व्यवस्था गर्नुहोस् अनि साथमा बिजुली बत्तीको एकदम व्यवस्था गर्नुहोस्। बिस्तारै बिस्तारै गर्नुहोस्, हतार नगर्नुहोस्, एकदम बिस्तारै इमान्दारको साथ गर्नुहोस्, भ्रस्टचार नगरिकन गर्नुहोस्, तर एकदम दिगो गर्नुपर्छ।